मिडियाले गर्न पनि पर्यो, किनकि उहाँ जस्तो भगवान मान्छे, उहाँ एउटा रामको एउटा भनौँ न राम जस्तै यो कलियुगमा जब जब धर्म विकृति आउँछ नि, जब जस्तै द्वापरमा राम जन्मे थिए, उहीँ एउटा चाहिँ हाम्रो यो कलियुगमा दुर्गा प्रसाईजी आउनुभएको जस्तो लाग्छ मलाई। त्यही हो।
हजुर, हस् हस्, धन्यवाद।
यता आउनु, यता यहाँ राखेर सबै डकुमेन्ट्सहरू यहाँ राखेर त्यो गर्ने। दुर्घटना हो।
हजुर, यी जलेको फोटो हजुर।
ओहो, जिन्दगी मान्छेको हेर।
मान्छे जलेको यो
के भन्नु पानी होइन, चिया खाने अरे।
हजुरको भाइ वहीँ जल्नु भएको कुवेतमै?
हजुर, उही जलेको। यो दुइटै नेपाली नेपाली गाडी जुधे रहेछ। खोटाङ जिल्लाको एउटा नेवार श्रेष्ठ अनि आकाशमा अब तिनीहरू जुत्दाखेरि उसको साथीले, त्यो देख्ने साथी पनि यही भेगोलीको हो, उसले सायद बकाइदा साथ मलाई अस्ति प्रमाण दिँदाखेरि मैले एकदम अनि ऊ भएँ के, मलाई अलिकति ऊ भयो के सर, नत्र म अब राज्यबाट पैसा पाइन्न भनेर म ढुक्कै बसेको कि अब पाइन्न, यत्रो वर्ष भयो अब दिँदैन भनेर। तर अहिले बुझ्दाखेरि उहाँहरूले के भन्नुभयो, अब मैले राजदूतावास हेर्नुहोस्, तपाईँको नेपाली राजदूतावास कुवेत, उहाँको फोन नम्बर मैले धेरै फोनलाई यो सबै फोन नम्बर गरेँ, तर उहाँहरूले उठाउनु भएन है, उहाँहरूले उठाउनु भएन है। नउठाउँदाखेरि अब तपाईँको यो सबै कागज मैले गर्दा गर्दा 2-2.5 लाख रुपियाँ खर्च गरेँ हजुरको। अब तपाईँको यो उहाँबाट आएको लासको कागज, यो प्रमाणपत्र प्रमाणहरू, यो लास आएको मैले के अरे एयरपोर्टबाटै ल्याएर आएको यो प्रमाणहरू छ। यो भाइको यसै यो चिठीमा आएको हो। अनि क्रिया खर्च हजुरको सिडिओ कार्यालयबाट, यहीँ भरतपुरबाट सिडिओ कार्यालयबाट चाहिँ उहाँ सिडिओ साहबले उसको श्रीमती र छोरालाई लिएर जाँदाखेरि बकाइदा अनि उहाँले राष्ट्रिय वाणिज्य ब्याङ्कबाट तपाईँको यो क्रिया खर्च लिएर जानुहोस् 1,72,000 रुपियाँ भनेर उहाँ त्यो 1,72,093 रुपियाँको यहाँ पनि सिडिओ कार्यालयबाट आएको प्रमाण छ सर। म तपाईँको यो त फोटोकपीहरू भयो होइन, हजुरको मेन प्रमाण हजुरको यहाँ छ। यो गाडी चलाउँथ्यो, गाडीको लाइसेन्स हो यो, लाइसेन्स ओरिजिनल लाइसेन्स पनि छ सर। यो लास आएको यो तपाईँको यो प्रमाण हो, यो तपाईँको उहीँबाट कुवेतबाट आएको लासको प्रमाण हो है सर। अब हजुरको अब भनौँ उसको चाहिँ छोराछोरी यिनीहरू हुन, हजुर नाता प्रमाणी सबै गरेँ सर मैले।
नाता प्रमाणित।
यो मैले सिंहदरबारभित्र पनि यो तपाईँको क्रिया खर्च परराष्ट्र मन्त्रालय क्रिया खर्च दिएको सर, यो 1,72,093 रुपियाँ यो क्रिया खर्च आएको सिडिओ कार्यालयबाट पाइयो, अहिलेसम्म क्षतिपूर्ति पाइएको छैन।
हजुर हजुर। भनेपछि कति वर्ष अगाडिको यो दुर्घटना? हजुर, 13 वर्ष अगाडिको दुर्घटना।
13 वर्ष भयो।
हजुरले यो न्याय पाउनको निम्ति, यो क्षतिपूर्ति पाउनको निम्ति कुन कुन कसको दैलोमा चार्नुभयो अनि त्यहाँबाट के हासिल गर्नुभयो ल भन्नुहोस् त हजुर।
मैले हजुर मेरो चुडामणि चौधरी, मेघौली तेलौली गाउँ।
पहिला हजुरको शुभ नाम भन्नु त। हजुर हजुर
म चाहिँ यो पाउनको लागि भाइको चाहिँ अब यसो अब भनौँ न हाम्रो यिनको पनि केही पनि छैन, हाम्रो भनौँ न एउटा कुरो होइन, बाँचिराखेका छौँ जे भए पनि।
हजुर हजुर हजुर
तर कसरी कसरी गरेर कुवेत पठाउँदाखेरि जम्मा 5 महिना भएको थियो भाइ चाहिँ एक्सिडेन्ट भएर चाहिँ फेरि अब उसको लास आइपुग्यो।
हजुर
र के चाहिँ कालिका एफएमबाट चाहिँ पुगिसकेको कुरो हो यो। उहाँले पाउनुपर्ने 30 लाख रुपियाँ क्षतिपूर्तिमा 5 लाख रुपियाँ चाहिँ इन्सुरेन्स काट्छ र 25 लाख रुपियाँ उहाँले पाउनुहुन्छ र 1,72,093 रुपियाँ चाहिँ 93 रुपियाँ चाहिँ क्रिया खर्च पाइयो उहाँ सिडिओ कार्यालयबाट परराष्ट्र मन्त्रालय बकाइदा साथ यो कागज छ सर हजुर।
हजुर हजुर हजुर।
अनि अहिलेसम्म उहाँ त्यो पैसा पाउनको लागि मैले धेरै खर्च 2-2.5 लाख रुपियाँ खर्च गरेँ। मैले नारायण शर्माको घरमा गएँ सर, शेरबहादुर देउवाको घरमा पनि बसेर यो चाहिँ गरेँ। तपाईँको उमाकान्त मन्त्रीसँग पनि गएँ। सिंहदरबारभित्र 24 नम्बर फाटमा गएर हेर्दाखेरि कम्प्युटरमा बकाइदा देखाउँछ यो भाइको लासको ऊ चाहिँ कम्प्युटरमै देखाइदिन्छ यसरी लास भएको भनेर, यसरी भयो भनेर, एक्सिडेन्ट भएर भयो भनेर। धेरै पटक सिंहदरबारभित्र पसेँ। अनि त्यसपछि प्रचण्ड उहाँ हजुर यो प्रधानमन्त्री हुँदाखेरि, पूर्व प्रधानमन्त्री हुँदाखेरि तपाईँको भित्रै पसेर पनि उहाँसँग कुरा नगरेर पनि उहाँको के अरे पिए प्रशान्त नुइटेल विराटनगर उहाँसँग कुरा गर्दा पनि उहाँको मलाई केही पनि भएन सर। अब घर आएर तपाईँको कतिपय मैले काङ्ग्रेसलाई भनिनँ कि एमालेलाई भनिनँ कि माओवादीलाई भनिनँ कि मैले रापा रापा विक्रम सरलाई पनि भनेनन् कि होइन। तर धेरै कुरो लामो नगरौँ। अब विक्रम सरले पनि धेरै पटक भन्नुभयो, ल हुन्छ भाइ म गरिदिन्छु। अनि त्यसपछि एउटा संसद हुनुहुन्थ्यो रुक्मिणी चौधरी भन्ने, त्यतिखेर अहिले उहाँ हुनुहुन्न, सिंहदरबारभित्र हुनुहुन्थ्यो। उहाँले म गरिदिन्छु भनेर कागजपत्र पनि यसको फोटोकपीहरू धेरै बकाइदा लिएर जानुभयो, तर अहिलेसम्म केही त्यसको क्षतिपूर्ति पाइएन।
भनेपछि अब तपाईँको चाहिँ यो क्षतिपूर्ति प्राप्तको निम्ति के आशा लिएर, अन्तिम आशा लिएर कहाँ के भन्नुहोस् त?
किनकि म अब दुर्गा सरको अभियानमा लागि परिराखेको छु, सुरुदेखि नै लागि परिराखेको छु।
हजुर हजुर
तर त्यतिखेर त अब ऊ थिएन, पछि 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 गर्दाखेरि अब उहाँको चाहिँ हाम्रो भनौँ जनताहरू चाहिँ धेरै उहाँले यति राम्रो काम गर्नुभएको छ कि, यति राम्रो काम गर्नुभएको छ कि आफ्नो खर्च गरेर पनि उहाँले चाहिँ आफ्नो निजी खर्च गरेर कुनै सरकारको पैसा खर्च नगरिकन यत्रो अभियान गरिराख्नु भएको छ। त्यसमा चाहिँ हामीले मान्ने कुरो नै आउनुपर्छ। हामी जनताहरूले त्यो बुझेकाले गर्न पनि पर्यो, किनकि उहाँ जस्तो भगवान् मान्छे, उहाँ एउटा रामको एउटा भनौँ न राम जस्तै यो कलियुगमा जब जब धर्म विकृति आउँछ नि, जब जस्तै द्वापरमा राम जन्मे थिए, उहीँ एउटा चाहिँ हाम्रो यो कलियुगमा दुर्गा प्रसाईजी आउनुभएको जस्तो लाग्छ मलाई। त्यही हो।
हजुर, हस् हस्, धन्यवाद। हस्।